विभिन्न उसमा श्रम अनुकूलतामा आउँछ। मैले यो अलिकति यहाँहरूलाई नयाँ संविधान निर्माण गर्ने हामी प्रयासमा लाग्यौँ।
सकेर जानुभयो। अब यसै गरी
यो परिस्थितिबाट उम्कनको लागि त्यहाँका नेपालमा भएका समस्याहरूलाई
शाक्यज्यूलाई मैले यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
लाख मेगावाट बिजुली उत्पादन गरेर आज संसारको एउटा र आजका यहाँ जुन डायसमा उपस्थित सायद त्यति बेला मलाई पनि याद भए अनुसार यहाँहरूले एउटा स्मरण हुन चाहन्छु, स्मरण गराउन चाहन्छु। एउटै खालको आर्थिक परिस्थितिमा उभिएको थियो। यी कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। म थाई इयरसँग आज झन्डै झन्डै 100-150वटा बोइङहरू सारा प्राकृतिक स्रोत छैन, उसँग डिजेल पनि छैन। नेपाल 1000 मेगावाट पनि उत्पादन छैन, 600। नेपाल 1000 मेगावाट पनि उत्पादन छैन, 600 लेभलमा थियौँ। त्यस्तै थाइल्यान्डको स्मरण गराउँ, त्यही बेला छैन भएका उद्योगहरू पनि केही वर्षको दौरानमा सबै।
आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि मैले आदरणीय नेता डाक्टर बाबुराम भट्टराईज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। डाक्टर बाबुराम भट्टराईज्यू।
यस अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष तथा सञ्चालकज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, प्रसिद्ध ग्रिक दार्शनिकले आजभन्दा 27-28 वर्ष पहिले नै भन्नुभएको थियो, एउटा मान्छेले एउटा नदी दुई पटक तर्न सक्दैन, किनकि त्यो नदी त्यो ठाउँबाट दुई पटक बग्दैन र त्यो मान्छे त्यो ठाउँमा उही रूपमा दुई पटक पुग्न सक्दैन। अर्थात् संसारमा सबै चिज गतिशील र परिवर्तनशील छ। त्यसैले उन्नत मान्छेले, उन्नत चेतना बोकेको मान्छेले सदैव आफूलाई नयाँ नयाँ ढङ्गले रूपान्तरण गर्दै नयाँ वस्तु खोजी गर्दै अगाडि बढ्छ र मानव जातिलाई, सभ्यतालाई समुन्नत बनाउँदै अगाडि बढ्छ। त्यही नै मानव जीवनको सार्थकता हुन्छ। त्यसैले अहिले हामीले यो वैकल्पिक राजनीतिक चिन्तन र शक्तिको आवश्यकता जुन कुरा गरेका छौँ, अहिले यहाँ अलिकति जोड सायद समयको अभावले होला पुगेन। वैकल्पिक चिन्तन र शक्ति दुईटा कुरा यहाँनिर छ, किनकि शक्ति, फोर्स, पावर भन्ने कुरा त पुरानै आधारमा पनि बन्न सक्छ, किन विभिन्न राजनीतिक दलहरू बन्छन्। हामी बहुदलीय शासन प्रणालीमा छौँ, त्यसैले बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा राजनीतिक दलहरू बन्छन्, भत्कन्छन् र चुनावको शक्तिको हिसाबले हेर्ने हो भने एकचोटि एउटा पार्टी अत्यन्त ठुलो शक्तिको रूपमा देखा पर्छ, अर्कोचोटि अर्को देखा पर्छ। त्यसले शक्ति अथवा पार्टी बन्ने मात्रै कुरा ठुलो होइन। यहाँ चर्चा पार्टीको एउटा सङ्गठित शक्तिको गर्न खोजिएको होइन, नयाँ युगको नयाँ आवश्यकता अनुरूपको एउटा नयाँ चिन्तन र त्यो नयाँ चिन्तन र नयाँ कार्यक्रमको आधारमा बनेको नयाँ शक्ति खोजी। त्यसको यहाँ पूर्ववक्ता साथीहरूले मलाई अत्यन्त हम्बल बनाइदिनु भयो। म त्यति ठुलो मान्छे हुन्थेँ भने यो देशको हालत यो हुँदैन थियो। त्यसले ममा त्यत्रो क्षमता थिएन र छैन व्यक्तिको रूपमा, तर मैले एउटा चिन्ता र हुटुटी के छ भने एउटा विज्ञानको विद्यार्थी हुनुको नाताले पनि समाज गतिशील र परिवर्तनशील छ। नेपाली समाज पनि विभिन्न कालखण्ड हुँदै अगाडि बढेको छ। अब 75 वर्षको नेपालको लोकतन्त्रको सङ्घर्षपछि नेपाली इतिहास एउटा नयाँ युगमा प्रवेश गरेको छ। त्यसैले त्यो नयाँ युगका आवश्यकता के हो त्यसको बोध गरेर त्यसलाई अगुवाई गर्ने एउटा नयाँ विचार र शक्ति आवश्यक छ भन्ने सोचका साथ म तपाईँहरूका साथमा, महानुभावहरूका साथमा अगाडि बढ्ने एउटा सहयात्री मात्र म, एउटा अभियन्ता मात्र म। त्यस हिसाबले म साथीहरूलाई सुरुमा मेरो आग्रह के हो भने हामीले एउटा वैकल्पिक चिन्तनको जुन खोजी गरिरहेका छौँ र वैकल्पिक चिन्तनमा आधारित नयाँ शक्ति निर्माणको जुन प्रयत्न हामीले गरिरहेका छौँ त्यो किन?
के कसैले चाहँदैमा त्यो बन्छ? कोही मान्छेले भन्ने गर्छन् बाबुरामले एउटा के पाएन त्यसैले खोज्यो। बाबुरामले सबै थोक पायो। एउटा सामान्य किसान परिवारमा गोठालो भएर हुर्किएको मान्छेले यो देशको सर्वोच्च कार्यकारी पदभन्दा ठुलो के प्राप्त हुन सक्छ? उसले त खोजेको सपना देखेको भन्दा धेरै माथिको कुरा पाइसक्यो। तर प्राप्त नभएको कुरा के हो भने जुन कुराले समाजको जुन अवस्थाबाट उद्वेलित भएर उसले आफ्नो युवाकालमा एउटा बाटो बदल्ने प्रण गरेको थियो। आदरणीय प्रदीप गिरीजीले यहाँ कोट्याइदिनु भयो। यो त्यो 33-34 सालको कुरा हो, जति बेला बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्काउनु भएको थियो र हामी जस्ता युवाहरू त्यति बेला एउटा पञ्चायतको एउटा गाउँ फर्केर मण्डलले भन्ने गरिन्थ्यो, उनीहरूको एउटा उत्कर्ष थियो। त्यस्तो बेलामा बीपी जस्ता एउटा महान हाम्रो युगका ठुला एउटा चिन्तकले त्यो निरङ्कुशतालाई अन्त्य गर्नुपर्ने बेलामा उहाँले त्यो शक्तिसँग राष्ट्रिय मेलमिलाप भनेर उहाँ आइदिनु भयो। हामी अत्यन्त उहाँप्रति निराश र आक्रोशित भएका थियौँ र म आफै पनि त्यति बेला बीपी नै सायद हाम्रो युगका एउटा महान व्यक्तित्व हुनु भन्ने म पनि ठान्दथेँ। एउटा मेरो चेतनाको स्तर त्यही थियो। त्यति बेला नै प्रदीप गिरी, दुर्गा सुवेदी लगायतका व्यक्तित्वहरूलाई मैले दिल्लीमा भेटेको थिएँ र त्यति बेला नै हामीले एउटा प्रण गरेका थियौँ, देशबाट जबसम्म राजतन्त्र निरङ्कुशताको पूर्ण रूपले अन्त्य हुँदैन र त्यति बेलासम्म लोकतन्त्र पूर्ण हुँदैन र लोकतन्त्र पूर्ण नभएसम्म देशमा विकास र समृद्धि हुँदैन। किनकि नेपालको सबभन्दा ठुलो समस्या भनेको गरिबी र बेरोजगारी र परनिर्भरता नै हो। म एउटा विकासको विद्यार्थी हुनुको नाताले मैले त्यही बुझेको थिएँ, तर त्यसलाई प्राप्त गर्नुभन्दा पहिले देशमा एउटा राजनीतिक परिवर्तन आवश्यक छ भन्ने सोचका साथ हामीले एउटा यात्रा सुरु गरेका थियौँ। र अहिले मेरो जीवनको पनि त्यो 33-34 सालदेखिको झन्डै 40 वर्ष र नेपाली इतिहासको प्रजा परिषदमा आबद्ध भएका गङ्गालाल लगायतका युवाहरूको विद्रोहदेखि माओवादी विद्रोह हुँदै अहिलेसम्म मधेस र अन्य युवाहरूको विद्रोह हुँदै यहाँसम्मको जुन 75 वर्ष हामीले बितायौँ, त्यो एउटा युग हामीले पुरा गऱ्यौँ। मूलत राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो, एकात्मक राज्य अन्त्य भयो, संघीयता आयो, धर्मसापेक्ष राज्यको सट्टा धर्मनिरपेक्ष राज्य बन्यो, एउटा जातिले मात्र शासन गर्ने प्रणालीको सट्टा समावेशी समानुपातिक लोकतन्त्र आयो र जनताले आफ्नो संविधान आफै बनाए। यो एउटा ठुलो युगान्तकारी परिवर्तन, भलै त्यसका अपूर्णताहरू छन्, यो संविधान जुन ढङ्गले बन्नु पर्थ्यो बन्न सकेन, त्योमा म पछि आउनेछु। मैले भन्न खोजेको के हो भने युग बदलिएको छ। जुनसुकै राष्ट्रिय राज्यका नेसन स्टेटका तीनवटा चरण हुने गर्छन्। एउटा प्रारम्भिक भौगोलिक इकाइ निर्माणको चरण, जो नेपालको इतिहासमा 1742मा, सन् 1742मा पृथ्वीनारायण शाह गोर्खाका राजा बनेपछि 1743मा उनले राज्य विस्तार गर्ने क्रममा नुवाकोट आक्रमण गरेका थिए। त्योदेखि लिएर सन् 1816 को सुगौली सन्धिसम्म 72 वर्ष नेपाल जो 50-55वटा टुक्रामा विभाजित थियो, अहिलेको मेची महाकाली र हिमाल तराई बीचको जसलाई हामी नेपाल भन्छौँ, त्यसलाई भौगोलिक इकाइको रूपमा एकीकरण गर्ने, राष्ट्रिय राज्यको एउटा आधार तयार गर्ने काम त्यति बेलाका त्यो 72 वर्षका हाम्रा पुर्खाहरूले गरेका थिए। र त्यसपछि 1997 सालदेखि अहिले 2072 सालसम्मका 75 वर्ष हामीले नेपाली इतिहासको दोस्रो कालखण्ड पुरा गऱ्यौँ र नेपालमा जनतालाई अधिकार सम्पन्न बनाउने लोकतन्त्रको सङ्घर्ष लडाइँ हामीले गऱ्यौँ र संविधान सभाबाट संविधान जारी भएपछि औपचारिक ढङ्गले त्यो युग पुरा भयो। भलै हामीले भने जस्तो संविधान बनेन, म आफैले जो संविधान सभाको निम्ति पछिल्लो कालखण्डमा सबभन्दा अग्रपङ्क्तिमा रहेर सङ्घर्ष गर्ने अवसर मैले पाएँ र अन्त्यमा संविधान सभाको सबभन्दा महत्त्वपूर्ण समिति संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सभापति भएर त्यसका अन्तिम बुँदाहरू समेत टुङ्गो लगाउने जिम्मा मैले प्राप्त गरेँ। फेरि पनि संविधान जनताले चाहे जस्तो बनिराखेको थिएन। संविधान जारी नगर्दा 75 वर्षको सङ्घर्ष खेर जाने खतरा थियो। गणतन्त्र पनि संस्थागत नहुने, सङ्घीयता पनि संस्थागत नहुने, धर्मनिरपेक्षता र समावेशी समानुपातिक लोकतन्त्र पनि संस्थागत नहुने खतरा एकापट्टि थियो भने अर्कोतिर त्यो संविधान त्यो अपूर्ण रूपमा जारी गर्दा देशको आधा जनसङ्ख्या जो तराई मधेसमा बस्थ्यो, जो जनजाति समुदाय हो, उनीहरू असन्तुष्ट थिए, उनीहरूका पुरै माग त्यहाँ सम्बोधित भएको थिएन। त्यसले एउटा अर्को नयाँ विद्रोहको बिउ त्यहाँ रोपिरहेको थियो। त्यसैले मैले त्यति बेला भनेको थिएँ, हाम्रा दाजुभाइहरूले 40 दिनसम्म त्यति बेला सङ्घर्ष गरेर मधेस बन्द, तराई बन्द गरिरहेका थिए पश्चिममा र पूर्वमा, र जनजातिहरूले पहाडका पनि विभिन्न ठाउँमा आन्दोलन गरिरहेका थिए। त्यसलाई सम्बोधन गरेर संविधान जारी गऱ्यौँ। यो मेरो प्रयत्न थियो, तर सम्भव भएन, सकिएन। नसकेपछि संविधानमा हस्ताक्षर गरेर बाहिर निस्केर मैले भनेको थिएँ, यो संविधान आधा गिलास भरी र आधा गिलास खाली हो। त्यसैले आधा गिलास भरिएको अर्थमा यसको समर्थन गर्नुपर्छ। म आधा खुसी छु, मेरै जीवनकालमा गणतन्त्र संस्थागत बन्यो, संविधान सभा मार्फत जनता सार्वभौम बने, यो एउटा उपलब्धि हो। अर्कोपट्टि जनताका मागहरू, आधारभूत जनता जो नेपाल बनेको विभिन्न जाति भाषा क्षेत्र समुदायले बनेको मुलुक हो। हाम्रो राष्ट्रिय गानमा नै हामीले बहुजाति बहुधर्मका कुरा हामीले गरेका छौँ र क्लस्टरको हिसाबले भन्ने हो भने विभिन्न जातिहरूमध्ये 60 भन्दा बढी भाषा जाति समुदायमध्ये 3वटा मुख्य क्लस्टर हामी कहाँ छन्। मधेसी थारू, आदिवासी जनजाति, मङ्गोल, तिब्बत बर्मेली मूलका र अर्को खस आर्य मूलका पहाडी जातिहरू। यी तीनटा जातिहरूले बनेको एउटा मुलुक थियो। यस्तो अवस्थामा दुईटा जातिहरू असन्तुष्ट रह्यो भने यो देशको एकता र अखण्डता कसरी कायम रहन सक्छ? त्यसैले उनीहरूलाई पनि विश्वासमा लिएर हामीले संविधान जारी गर्नुपर्छ भन्ने मेरो एउटा अडान थियो। त्यो पुरा गर्न सकिएन र संविधान त हामीले जारी गऱ्यौँ, फेरि पनि त्यो अपूर्णतालाई पूर्ण गर्दै जानुपर्छ भन्ने मेरो मान्यता थियो। त्यसैले मैले संविधान जारी भइसकेपछि असोज 3 गते संविधान जारी भयो। असोज 9 गते मैले व्यवस्थापिका संसदबाट राजीनामा र पुरानो पार्टी परित्याग गरेर एउटा नयाँ शक्ति, एउटा नयाँ अभियान सुरु गरौँ। यो संविधानका जुन अपूर्णता छन् त्यसलाई पूर्णता दिँदै अब देश जुन अब तेस्रो चरणमा प्रवेश गरेको छ, त्यो तेस्रो चरण भनेको भौतिक विकास र समृद्धिको चरण हो। त्यसैले अब यो तेस्रो युगको नेतृत्व गर्नको निम्ति पुराना राजनीतिक शक्ति, पुराना सोच र चिन्तनले हुँदैन। त्यसैले नयाँ ढङ्गले हामीले पुराना पार्टीमा रहनेहरूले हामीलाई रूपान्तरण, आफूलाई रूपान्तरण गर्ने र जो कोही पनि नयाँ पार्टीमा हुनुहुन्न, धेरै साथीहरूले अहिले भनिसक्नुभयो, डाक्टर साहबले भन्नुभयो, हाम्रो यो विकासानन्दजीले भन्नुभयो, प्रदीपजी एउटा पार्टीमा भए पनि उहाँ वास्तवमा त्यो पार्टी हो भन्दा एउटा सादा व्यक्तित्वको रूपमा चर्चित हुनुहुन्छ। उहाँले सुन्दर ढङ्गले आफ्नो कुराहरू राखी पनि सक्नुभयो। यहाँ उपस्थित हुनुभएका धेरै कुनै पनि पार्टीमा नलाग्नुभएका महानुभावहरू मैले देखिरहेको छु र जसले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरू धेरै कुनै पनि पार्टीमा नलागेका मानिसहरू हुनुहुन्छ। हाम्रो युवा पङ्क्ति छ, गत 10 वर्ष यता आएको पङ्क्ति त्यो हिजोको कुनै पनि राजनीतिक आन्दोलनमा पार्टीमा सम्बद्ध छैन। त्यसरी यस्ता नयाँ मानिसहरू मिलेर देशको एउटा नयाँ युगको एउटा फेरि अगुवाई गरौँ, यो देशलाई विकसित र समृद्ध बनाउन सकिन्छ। र नेपाल 21औं शताब्दीमा यति गरिबी र बेरोजगारीले लिप्त रहेको संसारको सबभन्दा गरिब देशको रूपमा रहन अभिशप्त छैन। नेपालको जुन साधन स्रोत छन्, प्राकृतिक र मानवीय साधन स्रोत छन्, त्यसको ठिक ढङ्गले संयोजन हुन सक्यो भने एउटा सही दृष्टिकोण सहितको राजनीतिक नेतृत्व, राजनीतिक स्थिरता, इमान्दारी र हाम्रो क्रियाशीलता रह्यो भने यो देशलाई निश्चित अवधिभित्र यो गरिबी र बेरोजगारीको दुश्चक्रबाट निकाल्न सकिन्छ, समृद्धिको चुचुरामा लान सकिन्छ। त्यो लक्ष्यका साथ हामीले एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ भनेर हामीले यो अभियान सुरु गरेका हौँ। त्यसैले आदरणीय महानुभावहरू, हामीले यो नयाँ चिन्तन र नयाँ शक्तिको खोज भनेको त्यो एउटा अर्को एउटा पार्टी स्थापना गर्ने हाम्रो प्रयत्न होइन। निर्वाचन आयोगमा अहिले नै 180वटा पार्टी छन्। हामीले 121औं पार्टी, 81औं पार्टी बनाउने हाम्रो कुनै पनि चाहना छैन र त्यसको आवश्यकता पनि छैन। आवश्यकता छ भने हिजोको पुरानो मानसिकताभन्दा माथि उठेको यो युगको आवश्यकतालाई सम्बोधन गर्न सक्ने त्यस्तो विचारसहितको एउटा नयाँ शक्ति जो हामी जुनसुकै पार्टीमा हुन सक्छौँ, काङ्ग्रेसमा, एमालेमा, यो माओवादीमा, मधेसवादीमा, जनजातिमा या कुनै पनि पार्टीमा नरहेका मानिस हुन सक्छौँ। हामी सबै एउटा मिलेर एउटा त्यस्तो नयाँ शक्ति निर्माण गरौँ जसले देशको यो आवश्यकता पुरा गरोस्। हाम्रो यो चाहना यो हो। र अब प्रश्न हुन सक्छ, पुरानै राजनीतिक शक्तिले किन सक्दैनन्? हो, इतिहासमा यस्ता कालखण्ड छन्। भौगोलिक एकीकरणको नेतृत्व एउटा शक्तिले गर्यो, अर्को राजनीतिक परिवर्तनको नेतृत्व अर्को शक्तिले गर्यो र आर्थिक परिवर्तनको नेतृत्व अर्को शक्तिले गर्यो। यस्ता उदाहरण पनि छन् र यस्ता अन्य उदाहरणहरू पनि छन्, युरोप र चीन, रुस लगायतका थुप्रै देशहरू जहाँ भौगोलिक एकीकरण एउटा शक्तिले गर्यो, लोकतान्त्रिकरण र आर्थिक समृद्धिको नेतृत्व अर्को शक्तिले गर्यो। त्यस्तै उदाहरणहरू पनि छन्, आफ्नो देशका आफ्ना उदाहरण छन्। तर नेपालको सन्दर्भमा हेर्ने हो भने भौगोलिक एकीकरण निरङ्कुश राजाहरूको नेतृत्वमा, भाइ बहादुरहरूको नेतृत्वमा भौगोलिक एकीकरण भयो। लोकतान्त्रिक शक्तिहरू काङ्ग्रेसदेखि लिएर एमाले हुँदै माओवादीसम्मको शक्तिको नेतृत्वमा लोकतान्त्रिकरणको प्रक्रिया पुरा भयो र अब आर्थिक समृद्धि र विकासको नयाँ तेस्रो युगको नेतृत्व यी पुराना शक्तिबाट सायद हुन सक्दैन। यो निष्कर्ष हाम्रो हो। किनकि नेपाली कङ्ग्रेस प्रज्वलले अन्यथा नमान्नुहोला, नेपाली कङ्ग्रेसले भर्खरै त्यति ठुलो महाधिवेशन गर्यो, तर कुनै पनि देशका एजेन्डा विषयमा, मुद्दा विषयमा त्यहाँ छलफल भएको हामीले पाएनौँ। उहाँ बडो सुन्दर ढङ्गले चुनाव उहाँहरू गरिराख्नु भएको छ गाउँदेखि माथिसम्म। तर मैले त्यहाँ सुने अस्ति म गोर्खा जाँदा मेरा थुप्रै मित्रहरू नातेदारहरू काङ्ग्रेस हुनुहुन्छ, उहाँहरूले भन्नुभयो मेरो अत्यन्त नजिकका एकजना मामा पर्ने चाहिँ पुराना नेता हुनुहुन्छ, अनि बडो निराश भएर टाउकोमा हात लाएर बस्नु भएको छ, खोइ त मामा तपाईँ किन माथि पुग्न सक्नु भएन भन्यो। उहाँले के गर्ने भान्जा, को को चाहिँ एउटा पैसावाला ठेकदार आएछ त्यसले पो जितेर गयो, म त्यहाँ तलैबाट चाहिँ हामीले त हराइदियो भन्नुहुन्थ्यो उहाँ। भने एउटा सबभन्दा पुरानो पार्टीको अवस्था त्यस्तो छ जसले विचार मूल्य मान्यता र आदर्शमा जोड दिँदैन। अब हाम्राहरू वामपन्थी भन्ने पार्टीका साथीहरूले मेरो भन्नु केही पनि छैन, उहाँहरूले एउटा जुन वामपन्थी खोल ओढ्नु भएको छ त्यो वामपन्थी विचारप्रति म लामो समय प्रतिबद्ध रहँदै आएको र अहिले पनि आस्था राख्ने कारणले गर्दा उहाँहरूप्रति धेरै घोचपेच गर्ने मेरो मनसाय छैन, म चाहन्न। तर उहाँहरूले एउटा खोल बाहिर साइनबोर्ड त झुन्डाउनु भएको छ, तर त्यो वामपन्थभित्र उहाँहरूको कुनै पनि वामपन्थको गन्ध, जनसेवाको गन्ध, राष्ट्र सेवाको गन्ध त्यहाँ देखा पर्दैन। यति व्यक्तिगत स्वार्थ, यति भ्रष्टाचार, यति कुरीति त्यसभित्र व्याप्त छ, म त्यसबाट लज्जित भएर पनि त्यो घरभित्र बस्न नसकेर म निस्केको। त्यसै भएको हुनाले त्यो शक्तिबाट पनि यो नयाँ युगको नयाँ नेतृत्व हुन सक्छ भन्ने मलाई चाहिँ लाग्दैन। र अरू साथीहरू यहाँ हुनुहुन्छ, मधेसवादी दलका साथीहरू, अहिले हाम्रो तराई थरुहटका साथीहरू हुनुहुन्छ, उहाँ जानुभयो, उहाँहरूले केही गर्न त खोज्नु भएको छ, तर उहाँहरूले नेपाल जस्तो एउटा विविधतापूर्ण मुलुकमा एउटा जाति, एउटा क्षेत्रको मात्रै प्रतिनिधित्व गरेर नेतृत्व गरेर देशको नेतृत्व गर्न सकिँदैन। देशको मुहार फेर्ने हो भने देशलाई सबै जाति भाषा क्षेत्रलाई एकताबद्ध गरेर देशभित्र त्यो एकता कायम गरेर अनि त्यसको जगमा विकास र समृद्धि कायम गर्नुपर्ने हुन्छ। त्यसले एउटा क्षेत्रीय दलले, एउटा खास जाति विशेष मात्रै आधारित दलले पनि यो महान अभियानको नेतृत्व गर्न सक्दैन। त्यसै भएको हुनाले हामीलाई अब एउटा यस्तो एउटा राष्ट्रिय शक्ति आवश्यक छ जसले यो तेस्रो युगमा भन्न चाहन्छु, तेस्रो युगको एउटा सही विचारको एउटा नेतृत्व गर्न सकोस् र त्यही ढङ्गले देशका विविध जाति भाषा क्षेत्र समुदायलाई वर्गलाई एकताबद्ध गरेर नयाँ शक्ति निर्माण गरोस् र संविधान जो हामीले निर्माण गरेका छौँ यसको जगमा टेकेर यसका अपूर्णताहरूलाई संशोधन गरेर यसलाई पूर्ण बनाएर देशलाई छोटो अवधिमा केही दशकभित्र विकास र समृद्धिको दिशामा पुर्याऊ। हाम्रो सपना यो हो र नयाँ शक्तिको औचित्य र आवश्यकता यही नै हो। अब हामीले म धेरै समय छैन यहाँनिर म जान चाहन्न, साथीहरूले भनिसक्नु भएको छ। र नयाँ हाम्रो एजेन्डा के त, मुख्य एजेन्डा के, नयाँ शक्तिले अथवा वैकल्पिक शक्तिले गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने एजेन्डा के त भन्दा हामीले 4-5 वटा एजेन्डा भनेका छौँ। त्यसमा हाम्रो केन्द्रित एजेन्डा जुनसुकै युगको राजनीतिक शक्ति पनि एउटा हुन्छ। पृथ्वीनारायण शाहको कालखण्डमा भूगोलको विस्तार नै मुख्य काल एजेन्डा थियो। दोस्रो कालखण्डमा लोकतन्त्रको मुद्दा नै पहिलो एजेन्डा थियो र हाम्रो यो तेस्रो कालखण्डमा विकास र समृद्धिको एजेन्डा नै मुख्य एजेन्डा हुन्छ। त्यसैले हामीले समृद्धिलाई नै मुख्य एजेन्डा बनाएर यो सब शक्ति निर्माण गर्ने हामीले प्रयत्न गरेका छौँ। अब समृद्धिको ढाँचा, विकासको ढाँचा कस्तो हुने विभिन्न मोडेलहरू छन्, यहाँ अहिले समय मलाई छैन, तर मैले यहाँ योगी विकासानन्दजीले नै सङ्केत गर्नु कस्तो भन्दा हामीले पहिलो कुरा त हामी भौतिक समृद्धि नै चाहन्छौँ, किनकि नेपालको जुन निरपेक्ष गरिबी छ, हाम्रो प्रति व्यक्ति आम्दानी अहिले 800-700 डलर चाहन्छ जुन छ, त्यो भनेको प्रति व्यक्ति आम्दानी प्रतिदिन $2 हुन्छ। अहिलेको विश्व मापदण्ड अनुसार प्रतिदिन $2 भन्दा कम आम्दानी हुनेलाई गरिब, निरपेक्ष गरिबीको रेखा मुनि भनिन्छ। त्यसैले हामीले यो निरपेक्ष गरिबीको अन्त्य गरेर कमसेकम अहिलेको जुन $2 प्रति व्यक्ति छ त्यसलाई 10 गुणा बढाएर $20 प्रति व्यक्ति बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ विकासको हाम्रो एउटा नीति हो। त्यो भनेको तीव्र आर्थिक वृद्धि अर्थात् 2 अङ्कको आर्थिक वृद्धि दर केही दशकबिचमा हासिल गर्नुपर्छ। त्यसको निम्ति देशभित्रको पुँजी परिचालन, साना र मझौला उद्यमहरूको परिचालन, विदेशमा गएको हाम्रो जनशक्तिको र उसले आर्जन गरेको पुँजीको परिचालन एकापट्टि र नपुग जुन हामीसँग पुँजी छ त्यसको निम्ति बाह्य पुँजीलाई पनि भित्र आकर्षित गरेर ठुला पूर्वाधार योजना र हाम्रा ठुला कृषि, पर्यटन, जलस्रोत लगायतका जुन हाम्रा तुलनात्मक लाभका क्षेत्रहरू छन् त्यहाँ चाहिँ लगानी गरेर 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र केही दशकभित्र यो निरपेक्ष गरिबीको चाहिँ अन्त्य गर्ने, यो हाम्रो पहिलो हाम्रो चाहिँ विकास नीति हो। र दोस्रो हाम्रो त्यसभित्रको भनेको गरिब बेरोजगारीको अन्त्य। जबसम्म हामीले आर्थिक वृद्धि त गर्छौँ, धन आर्जन त गर्छौँ, तर त्यो प्रत्येक व्यक्तिको घरमा पुगेन भने त्यो विकासको अर्थ रहँदैन। त्यो पुर्याउने बाटो अन्य हुन्छन् वितरणका अनेक तरिका, तर वितरणका सबभन्दा राम्रो तरिका भनेको रोजगारीको ग्यारेन्टी हो, किनकि सम्पत्तिको स्रोत मानवीय श्रम हो। त्यसैले हामी यस्तो विकास र यस्तो वृद्धि हासिल गरौँ जसले चाहिँ उत्पाद सँगसँगै रोजगारी वृद्धि गरोस्, हाम्रा 50 लाख युवाहरू विदेश जान बाध्य नहुन् र देशभित्र हाम्रो सबै युवाहरूलाई रोजगारी दिन सकौँ। हाम्रो विकास नीतिको दोस्रो मापदण्ड हाम्रो त्यो हुन्छ। त्यसको निम्ति हामीले शिक्षा नीतिलाई अनुकूल विस्तार विकास गरेर एउटा रोजगारीमूलक शिक्षा, प्रविधिमूलक शिक्षा, सिपमूलक शिक्षा दिने र हाम्रा युवाहरूलाई देशभित्रै रोजगारी दिने, त्यसको ग्यारेन्टी गर्ने, कोही पनि देशमा बेरोजगार नबनोस्, त्यो नीति हाम्रो दोस्रो नीति हो। त्यसले वृद्धि सँगसँगै वितरण र एउटा मान्छेको सामाजिक न्याय पनि त्यसले कायम गर्छ। हाम्रो विकासको दोस्रो नीति हाम्रो त्यो। र तेस्रो कुरा, देशको जुन अर्थतन्त्र परनिर्भर छ, अहिले यो वर्ष नाकाबन्दी हो, यहाँ कसले नाकाबन्दी लगायो त्यो विवादतिर म जान चाहन्न, हामीलाई थाहा छ। हामीले हाम्रै दाजुभाइहरूले सुरुमा नाकाबन्दी लगाए र त्यसको बहानामा हाम्रो छिमेकीका जुन रणनीतिक स्वार्थहरू थिए त्यो रणनीतिक स्वार्थ पुरा गर्न हाम्रो छिमेकीले पनि त्यहाँ थप्था गरेर उसले पनि नाकाबन्दी थप्यो। भएको यथार्थ त्यही हो, तर त्यो नजाउँ त्यो विवादतिर मैले जान चाहन्न। तर मेरो जीवनकालमा तेस्रोचोटि हामीले नाकाबन्दी देख्यौँ र तेस्रो यसले के अर्थ राख्यो भने हाम्रो अर्थतन्त्र जबसम्म परनिर्भर हुन्छ, खास गरी एउटै देशमाथि सबै पेट्रोलियम पदार्थ 100% माथि आश्रित हुनुपर्ने र अत्यावश्यक वस्तुदेखि लिएर कृषिजन्य पदार्थ समेत जबसम्म एउटा देशमा हामी आश्रित हुनुपर्ने हुन्छ त्यति बेलासम्म देशको चाहिँ विकास चाहिँ हुँदैन। हामी यसरी नै विभिन्न ढङ्गले चाहिँ नाकाबन्दी हामी खेपिराख्नुपर्ने हुन्छ र हामीले विकासको लाभ लिन सक्दैनौँ। त्यसैले तेस्रो हाम्रो विकास नीति भनेको देशको अर्थतन्त्रलाई अन्तर्निर्भर बनाउने, म स्वनिर्भर भनिरहेको छैन, अन्तर्निर्भर, इन्टरडिपेन्डेन्ट बनाउने, ताकि हाम्रा तुलनात्मक लाभका क्षेत्र के छन् त्यसमा लगानी गरेर हामीले आवश्यक लाभका तुलनात्मक लाभका वस्तु आयात गर्छौँ, जहाँबाट पनि आयात गर्छौँ र तुलनात्मक लाभ भएका क्षेत्रका वस्तुहरू उत्पादन गरेर बाह्य हामी निर्यात गर्छौँ। त्यसबाट चाहिँ हाम्रो अर्थतन्त्र अन्तर्निर्भर हुन्छ र त्यसको निम्ति एउटा छिमेकीसँग भने दुवै छिमेकीसँग सम्बन्ध चाहिँ राम्रो राखेर हामीले दुवैतिर चाहिँ अन्तर्निर्भर अर्थतन्त्र निर्माण गर्छौँ। हो, यो हाम्रो विकास नीति हो। यसरी चाहिँ नेपाललाई समृद्ध बनाउन सकिन्छ र केही दशकभित्र गरिबी र बेरोजगारी मुक्त गर्न सकिन्छ र 3-4 दशकभित्र नेपाललाई संसारको सबभन्दा धनी देश बनाउन सकिन्छ। यो नै नयाँ शक्तिको चाहिँ मुख्य फोकस हुनुपर्छ भन्ने हाम्रो धारणा छ। यही लिएर म विकासानन्दजीको भनाइलाई म के सहमत छु भने यसरी भौतिक विकास र तीव्र आर्थिक वृद्धि मात्रै हासिल गरेर पनि समाजमा सन्तुष्टि हुँदो रहेनछ, किनकि युरोप र अमेरिका त्यो ठाउँमा पुगेन त। अब उहाँ त निरपेक्ष गरिबी त छैन, तर तैपनि त्यहाँ मान्छे सन्तुष्ट छैन। त्यसैले मान्छेको आत्मिक सुखको निम्ति पनि हामीले अथवा ह्याप्पिनेस इन्डेक्स भन्ने जुन अहिले आइरहेको छ, मान्छेलाई समृद्धि सँगसँगै खुसी पनि बनाउने, त्यसको निम्ति पनि उसको आत्मिक सुखको निम्ति पनि हामीले चाहिँ विविध विधिहरू अपनाउन सकिन्छ। तीमध्ये चाहिँ एउटा साधनाको विधि यो विकासानन्दजीले जो भन्नुभएको छ, अन्य विविध विधिहरू हुन सक्छन् जसले हामी चाहिँ विकासभित्रै हामीले चाहिँ त्यो एउटा मनोवैज्ञानिक र मानसिक र आत्मिक विकासका कुराहरूलाई पनि त्यहाँ हामीले फ्याक्टर इन गरेर विकास नीति हामीले अगाडि बढाउन सक्छौँ। र विकास नीतिको तेस्रो पक्ष भनेको दिगो विकास पनि हो। हामीले प्रकृतिको जुन ढङ्गले दोहन गरिरहेका छौँ यही ढङ्गले हाम्रो पुस्ताले सबै प्रकृतिलाई दोहन गरिदिनु हो भने हाम्रो अर्को पुस्ताले न त हिमालमा हिउँ बाँकी रहन्छ, न हामीले स्वच्छ ढङ्गले सास फेर्न हामीले पाउँछौँ। र यो खालको बागमती र विष्णुमती त प्रदूषित भए भए भोलि हाम्रो चाहिँ खोला नालाहरू पनि सुकेर एउटा स्वच्छ पानी नै नआउने अवस्थामा हामी पुग्न सक्छौँ। त्यसैले विकासलाई हामीले एउटा वातावरण मैत्री बनाउने र दिगो विकास लाने यो पनि हाम्रो नीति हुनुपर्छ। यसरी भौतिक समृद्धि, मानसिक विकास र दिगो विकास, यी तीनटा आयाम सहितको चाहिँ विकास नीति हामीले लिनुपर्छ र यसको निम्ति हामीले प्रयत्न गर्नेछौँ। मैले अलिकति जोड दिएर किन भने यो नै नयाँ शक्तिको मुख्य पहिचान भएको हुनाले के हो, के गर्छ भन्ने हुनाले म यहाँ भने। यसबाहेक अब यसलाई प्राप्त गर्ने के गर्ने के भनेर मात्र यो हुन्छ, यसको निम्ति के चाहिन्छ त भन्दा तीन चारवटा कुरा चाहिन्छ भन्ने हाम्रो भनाइ छ। एउटा भनेको नेपाल जस्तो एउटा विविधतापूर्ण मुलुकमा समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र नभइकन यो देशमा स्थिरता आउँदैन, राजनीतिक स्थिरता आउँदैन र राजनीतिक स्थिरता बिना विकास हुँदैन र विकासको प्रतिफल सबै जनतामा समावेशी समानुपातिक तरिकाले वितरण भएन भने त्यो विकासको चाहिँ अर्थ रहँदैन। त्यसैले हामी लोकतन्त्रलाई अहिलेको जुन बनी बनाऊ खालको जुन हाम्रो लोकतन्त्र छ, यो अप्रत्यक्ष खालको परोक्ष प्रकारको इन्डाइरेक्ट डेमोक्रेसी छ, जुन रिप्रेजेन्टेटिभ डेमोक्रेसी छ, यसलाई चाहिँ एउटा डाइरेक्ट डेमोक्रेसी र पार्टिसिपेटिभ डेमोक्रेसीको रूपमा विकास गर्ने एउटा पक्ष र अर्को चाहिँ जुन जातीय, क्षेत्रीय, लैङ्गिक खालको जुन विविधता छ त्यो सबैलाई समेट्ने गरी इन्क्लुसिभ एन्ड प्रोपोर्सनल डेमोक्रेसी, हामी यसरी लोकतन्त्रलाई समृद्ध गरेर नेपालमा स्थिरता कायम गर्न चाहन्छौँ र स्थिरता सँगसँगै न्याय कायम गर्न चाहन्छौँ। त्यो चाहिँ नयाँ शक्तिको अर्को प्रतिबद्धता हो। त्यसो भएको हुनाले हामीले जुन एउटा तीनवटा जातीय क्लस्टर, महिला, दलित, मुस्लिम लगायतका समुदायलाई पार्टी र राज्यका सबै अङ्गहरूमा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने र राज्य सत्ता र पार्टीमा कार्यकर्ता र जनताको प्रत्यक्ष सहभागिता हुने त्यस्तो प्रकारको चाहिँ एउटा पार्टिसिपेटिभ डेमोक्रेसीको मोडेल पनि हामीले विकास गर्नुपर्छ। त्यसरी मात्रै हामीले खोजेको यो लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने दोस्रो हाम्रो भनाइ यो छ। तेस्रो हाम्रो भनाइ के हो भने राष्ट्रियता, स्वाधीनताको कुरा आयो। डाक्टर दीक्षितले पनि त्यहाँ थोरै चर्चा गर्नुभयो। अहिले यस्तो एउटा हौवा छ, यस्तो एउटा हौवा शासकहरूले चलाएका छन्, त्यसले गर्दा बोल्न पनि डरै मर्नु छ। कहाँ यो राष्ट्रियताको र दलालको चाहिँ आरोप लाग्ने हो भनेर चाहिँ बडो जोखी जोखिकन शब्द राख्नुपर्ने अवस्था छ। त नयाँ साथीहरूलाई त यो त्यस्तो लाग्दो, तर हाम्रो पुस्तालाई त्यो डर किन छैन भने पञ्चायतले हामीलाई निरङ्कुश पञ्चायती व्यवस्थाले त्यसका विरुद्ध लड्ने हामी सबैलाई अराष्ट्रिय तत्त्व भन्थ्यो। मुख्य रूपमा काङ्ग्रेस, कम्युनिस्टहरू सबैलाई अराष्ट्रिय तत्त्व भन्थ्यो उसले, किनकि हामी त्यो व्यवस्थाको अन्त्य गर्न चाहन्थ्यौँ। उसले आफ्नो निरङ्कुशतालाई, जनविरोधी हरकतलाई राष्ट्रवाद उसले ठान्थ्यो र उसका विरुद्ध लड्ने जो हामी थियौँ काङ्ग्रेस, कम्युनिस्ट लगायतका विभिन्न लोकतन्त्रवादी शक्तिहरू, तिनीहरूको नामै अराष्ट्रिय तत्त्व अत भन्ने गरिन्थ्यो। हामीले हिजो पञ्चायत त्यो भइसकेको हुनाले अहिलेका यी साथीहरूका जुन चुरीफुरी छन् त्यसबाट हामी त्यति चिन्तित छैनौँ। हामी त भइसकेको कुरा हो। तर नयाँ युवाको पुस्ताका पिँढीका साथीहरूलाई चाहिँ यो जुन एउटा नक्कली एउटा राष्ट्रवादको हौवा पिटेर नेपाली जनतामाथि यो जुन खालको शोषण, उत्पीडन र विभेद कायम गर्ने जुन प्रयत्न केही मान्छेले गरिरहेका छन्, यो अत्यन्त गम्भीर छ। खालि फरक के मात्र हो भने हिजो पञ्चायती शासक राजा महाराजाहरूले, पञ्चहरूले त्यो शब्द प्रयोग गर्थे, आज हाम्रो हिजै दिनै काङ्ग्रेस र कम्युनिस्ट भन्ने साथीहरूले सत्तामा पुगेर त्यही हाम्रा मेरा मित्र कमल थापाको बोलीमा लोली मिलाएर त्यही शब्द उहाँले प्रयोग गरिराख्नु भएको छ। त्यसै भएको हुनाले यो खालि परिस्थिति मान्छेको फेरबदल मात्रै हो, कुरा त्यही हो। हिजो राजा सहितको पञ्चायत थियो, आज राजा बिनाको एउटा निरङ्कुश पञ्चायत फर्किएको अनुभूति मैले यहाँ गरिराखेको छु। त्यसो भनेर के हामी नेपालीलाई हाम्रो देशको राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको हामीलाई चाहिँ माया छैन? बिल्कुल छ। हामी सबभन्दा बढी स्वाधीन र सार्वभौम सत्ताको पक्षधर हामी हौँ भन्ने हामीले दाबी किन छ भने हाम्रो सम्पूर्ण जीवन नै यो देशको रक्षाको निम्ति हामी लडेका थियौँ। हाम्रा पुर्खाहरूले गोर्खादेखि सुरु गरेर नालापानीको लडाइँसम्म सबभन्दा बढी यो भौगोलिक इकाइ विस्तार गर्नको निम्ति रगत बगाएका थिए। त्यस अर्थमा एउटा गोर्खामा जन्मेको नाताले मलाई गर्व छ, मेरा पुर्खाहरूले यो देशको भूमि निर्माण गर्नको निम्ति रगत बगाएका थिए। त्यसैले त्यसको रक्षा गर्ने हाम्रो अन्तिमसम्मको प्रतिबद्धता हो। हामी स्वाधीनता र सार्वभौम सत्ता कहिले पनि हामीले चाहिँ कम्प्रोमाइज हामी गर्दैनौँ। त्यसमा हामीले कसैको पनि, हामीले कसैको सर्टिफिकेट हामीले लिनु छैन। यो हाम्रो जन्मजात गुण हो। स्वाधीनता र सार्वभौम सत्ता हाम्रो रगत रगतमा छ। नेपालको स्वाधीनता र सार्वभौम सत्ताको हामीले अन्त्यसम्म हामीले रक्षा गर्छौँ। बरु कसैले त्यो सर्टिफिकेट हामीले दिनु आवश्यक छैन। हाम्रो भनाइ के मात्रै हो भने मैले एउटा प्रसिद्ध फ्रान्सेली राजनेता देगलले हामी सबैले सुनेका छौँ। उनले के भनेका थिए भने Patriotism is when love of your own people comes first. Nationalism when hate for people other than your own comes first भनेका थिए। देशभक्ति भनेको जब तपाईले आफ्नो देश जनताको मायालाई प्राथमिकतामा राख्नुहुन्छ त्यो देशभक्ति हो। आफ्नो देशको जनता र आफ्नो देशलाई माया गर्नु त्यो देशभक्ति हो। तर राष्ट्रवाद नेसनलिजम भनेको चाहिँ आफूभन्दा बाहिरको जनता र देशलाई घृणा गर्नु राष्ट्रवाद हो भनेका थिए उनले। त्यसले हामी राष्ट्रवादी हुने कि देशभक्त हुने प्रश्न त्यहाँनिर हो। नक्कली शासकहरूले राष्ट्रवादको खोल, नक्कली खोल ओढेर जनतामाथि दोहन गर्छन्, तर जनता र लोकतान्त्रिक शक्तिहरू देशभक्तिको पक्षमा उभिन्छन् र आफ्नो देश र जनतालाई माया गर्छन्। अरूलाई गाली गलौज गरेर आफूले नक्कली राष्ट्रवादको खोल ओढेर आफ्नै देशका जनतामाथि उत्पीडन गर्दैनन्। त्यसैले नयाँ शक्तिले नेपालको एउटा राष्ट्रियताको परिभाषालाई पनि विकसित गरेर एउटा प्रगतिशील राष्ट्रवादको अवधारणा हामी विकास गर्न चाहन्छौँ। हामी दुई ठुला छिमेकी जुन भारत र चीन छन्, यिनीहरूको बीचमा एउटा गतिशील पुलको रूपमा आफूलाई राख्ने, हामी दुवैसँग एउटा मित्रतापूर्ण सम्बन्ध कायम राख्ने, जुन दुई ठुला बजार अर्थतन्त्र छन् तिनको लाभ लिएर नेपालको छिटोभन्दा छिटो आर्थिक विकास र समृद्धि गर्ने, जुन अहिलेको परनिर्भरता छ त्यसको अन्त गरेर देशलाई चाहिँ आर्थिक रूपले चाहिँ समृद्ध र अन्तर्निर्भर बनाउने, त्यो नै नेपाली सही अर्थमा नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ताको विकासको सबभन्दा महत्त्वपूर्ण आयाम हुन्छ। त्यसैले हामी त्यस्तो प्रगतिशील राष्ट्रवादको पक्ष पोषण गर्छौँ। नयाँ वैकल्पिक शक्तिले हिजो पृथ्वीनारायण शाहको पालादेखिको जुन दुई ढुङ्गाको तरुल भन्ने जुन एउटा बिम्ब थियो त्यसलाई बदलेर दुई ठुला विशाल अर्थतन्त्रको बीचको एउटा गतिशील पुलको रूपमा नेपाललाई विकसित गर्ने हो। यो प्रगतिशील राष्ट्रवाद राष्ट्रियताको अवधारणा अर्थात् देशभक्तिको अवधारणा हामी विकास गर्न चाहन्छौँ। यो पनि बिल्कुल एउटा नयाँ एउटा विमर्श छ। यसैले यसमा चाहिँ सम्पूर्ण देशभक्त जनता, दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, नक्कली शासकहरूका यस्ता नक्कली राष्ट्रवादका हौवामा बगेर तपाईँ हामी आफ्ना अधिकार नगुमाउँ। हामीले आफ्नो सक्कली देशभक्तिको आचरण गरेर देशको स्वाधीनताको रक्षा गरौँ र हामी समृद्ध बनौँ। म यो नयाँ शक्तिको यो नयाँ अवधारणा यसरी म प्रस्तुत गर्न चाहन्छु। र चौथो कुरा, विकास र समृद्धिको निम्ति नभई नहुने कुरा भनेको सुशासन र सदाचार हो। यदि शासक वर्गमा नै राजनीतिको जुन नेतृत्वदायी भूमिका हुन्छ त्यो ठाउँमा बस्ने मानिसमा सदाचार भएन भने उसले चाहिँ राजनीतिलाई एउटा व्यवसाय होइन, जनताको निम्ति एउटा स्वयंसेवा हो, भोलन्टरी सर्भिस हो भन्ने भावना त्यहाँ भएन र राज्य सत्तामा पुगेपछि राज्य शक्तिको, राज्यको साधनको दोहन गरेर व्यक्तिगत र आफ्ना आसेपासेलाई पोस्ने जो क्रोनी क्यापिटलिजम भनिन्छ त्यस्तो प्रकारको हरकत गर्ने प्रवृत्ति रहेसम्म देशको विकास हुँदैन। त्यसैले अहिले देशको विकास नहुनुको पछाडि एउटा सबभन्दा ठुलो समस्या भ्रष्टाचारकै समस्या हो। र हिजो हाम्रा दुःख कष्ट भएका साथीहरू, जेल भएका साथीहरू अहिले सत्तामा पुगेपछि जसरी भ्रष्टाचार निर्लिप्त बने, अहिले प्रत्येक पार्टीभित्र एउटा भ्रष्टाचारीको प्रतिस्पर्धा छ। भर्खरै अन्यथा नमान्नु होला प्रदीपजीले, उहाँको पार्टीमा भर्खरै हामीले निर्वाचन देख्यौँ, जो व्यक्ति भ्रष्टाचारको आरोपमा, आरोप मात्र होइन, आरोप त जो कसैले लाग्न सक्छ, अदालतले प्रमाणित गरेर सजाय तोकेको र बिहोरेको छ, त्यो मान्छेले सबभन्दा बढी भोट ल्याउँछ भने अब राजनीति कहाँ पुगेछ भने हामी यस्तो चाहिँ मान्यता स्थापित गर्न चाहन्छौँ। भ्रष्टाचारीलाई मुद्दा लाग्छ भने त्यो पार्टीबाट स्वतः निलम्बन हुनुपर्छ र भ्रष्टाचारीलाई यदि अदालतले फैसला गर्छ भने त्यसलाई स्वतः निष्कासन गरिनुपर्छ। त्यस्तो शक्ति मात्रै नयाँ शक्ति बन्न सक्छ भन्ने हाम्रो धारणा छ। त्यसो भयो भने मात्रै भ्रष्टाचारबाट मुक्त भएको र राजनीतिले एउटा निजी व्यवसाय होइन, व्यवसाय खानपिनको निम्ति, परिवार पाल्नको निम्ति हामीले उत्पादनका आफ्ना कामहरू हामीले गर्न सक्छौँ र जसले सक्दैन नसक्नेलाई हामीले सहयोग गरौँला, तर राजनीतिलाई चाहिँ हामी बिल्कुल एउटा स्वयंसेवी चाहिँ एउटा सर्भिस सेवा हामी बनाउँछौँ। त्यसो हुन सक्यो भने भ्रष्टाचारको जरो काटिन्छ। हामी विधिको शासन हामी पालना गर्छौँ र प्रत्येकले जो कसैलाई पनि यदि त्योभन्दा बाहिर जान्छ भने हामी दण्डित गर्छौँ। यो प्रतिबद्धता सहित बन्ने शक्तिले मात्रै देशमा भ्रष्टाचार उन्मूलन गर्न सक्छ र देशमा चाहिँ विकास र समृद्धि ल्याउन सक्छ भन्ने हाम्रो प्रतिबद्धता छ। र अर्को पाँचौँ हाम्रो अर्को प्रतिबद्धता भनेको आर्थिक विकास र समृद्धिलाई सामाजिक न्यायसँग जोड्नुपर्छ र त्यसको निम्ति जुन वैचारिक एउटा बहस छ, एउटा व्यक्तिको निजी स्वतन्त्रता, व्यक्तिको लोभलाई, प्रफिट मोटिभलाई प्रधानता दिने एउटा नवउदारवादी जुन एउटा विश्व दृष्टिकोण छ र अर्कोपट्टि मान्छेको सामूहिक हितलाई महत्त्व दिने, प्रधानता दिने जुन एउटा समाजवादी, मार्क्सवादी अथवा द्वन्द्वात्मक भौतिकवादी जुन दुईटा धाराहरू छन्, यसको बिचमा 20औं शताब्दीमा सङ्घर्ष भएकै हो। तर 21औं शताब्दीमा आइपुग्दा हामीले के देख्यौँ भने एउटा व्यक्तिको लोभ र व्यक्तिको हितलाई प्रधानता दिने जुन उदारवाद र नवउदारवाद हो, त्यसको सङ्कट पनि हामी देखिसक्यौँ। अहिले अमेरिकाको चुनावमा हामी देखिरहेका छौँ 1%, 1% भर्सेस 99% भन्ने त्यहाँ अमेरिका जस्तो विकसित ठाउँमा पनि त्यो चाहिँ अहिले बहस छ। त्यहाँका 1% धनी र 99% अरूको सम्पत्ति बराबर छ। त्यसले त्यो खालको जुन विभेद आएको छ, त्यो नवउदारवादी बाटोबाट मात्रै गएर बजारलाई मात्रै सबै थोक छोडिदिएर मात्रै विकास र समृद्धि हुँदैन, त्यसले चाहिँ एउटा द्वन्द्व ल्याउँछ भन्ने बहस त्यहाँ पनि छ। भने अर्कोपट्टि हामी समाजवादी किताबमा लाग्ने मान्छेको सामूहिक हित नै प्रधान हो भन्ने र जुन खालको प्रणालीको हामीले प्रयोग गऱ्यौँ 20औं शताब्दीमा रुस, चीन लगायतका थुप्रै देशमा प्रयोग भए, त्यसको पनि के देखियो भने समाजवादी प्रणालीको नाउँमा राज्यले सबै थोक नियन्त्रण गर्ने र त्यसको नाउँमा पार्टी, एउटा पार्टीले सबै नियन्त्रण गर्ने र एउटा पार्टीले केही मान्छेले पुरै नियन्त्रण गर्ने जुन यस्तो अत्यन्त केन्द्रीकृत नोकरशाही प्रकारको ढाँचा राज्य समाजवाद भन्न सकिन्छ, स्टेट सोसियलिजम भन्न सकिन्छ, त्यो प्रणाली पनि ठिक रहेनछ, काम गर्दो रहेनछ भन्ने 20औं शताब्दीले पुष्टि गर्यो। त्यसैले हामी 21औं शताब्दीमा यी दुईटै धारभन्दा माथि उठेर मान्छेको ज्ञान र विज्ञान, पछिल्ला ज्ञान र विज्ञानले जे आविष्कार गरेको छ त्यसलाई आत्मसात गर्दै व्यक्तिका निजी स्वतन्त्रताको पनि सम्मान गर्ने र समाजको सामूहिक हितलाई पनि विशेष ढङ्गले ध्यान दिने र जनताको प्रत्यक्ष सहभागिता रहेको त्यस्तो एउटा समुन्नत प्रकारको समाजवादी प्रणाली हामीले विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले नयाँ शक्ति यिनै विषयमा केन्द्रित रहेर अब आफ्ना विचार अवधारणा अगाडि बढाउने प्रयत्न गर्दैछ। यो एउटा बहस र छलफलको निम्ति हो। त्यसैले यहाँहरू सबैले यसमा सहभागी बनेर यसमा योगदान गर्नुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु। र म अब अन्त्यमा मैले अलिकति बढी समय म यो मुख्य वक्ताले अलिकति बढी लिन सक्नुहुन्छ भन्ने मैले लिएँ, सायद समय नाघे जस्तो लागेको छ, म क्षमा चाहन्छु। म अब अन्त्यमा आउँछु। अब तत्काल यो त दीर्घकालमा नयाँ शक्ति निर्माण गर्ने कुरा त छँदैछ, त्यो दिशा हामी जानै पर्छ, जान्छ। हामीले सकिएन भने म अब हामी लागेका साथी असफल भयौँ भने पनि फेरि अर्को पुस्ताले अगाडि बढाएर यसलाई सफल बनाउँछ। त्यसैले हामी ढुक्क छौँ। देशमा एउटा वैकल्पिक राजनीतिक शक्ति, नयाँ शक्ति आवश्यकता छ। यो युगको आवश्यकता हो। हामीले सके हामीले सक्छौँ भन्ने हामीलाई विश्वास छ। र कथम कदाचित परिस्थिति दिएनछ भने पनि यो युगको आवश्यकता पूर्ति गर्नको निम्ति नयाँ युवा पुस्ता आउँछ र त्यसले अगाडि बढाउँछ र अन्त्यत सफल हुन्छ भन्ने मेरो विश्वास छ। त्यसैले म अब अन्त्यमा तत्कालीन राजनीतिक परिवेशमा अलिकति आफ्ना कुरा राखेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु। त्यो के हो भने देशमा अहिले जुन खालको अवस्था छ र हाम्रो पुस्ताले बेहोरेको सबभन्दा ठुलो भूकम्प गत वैशाख 12 गते बेहोर्यौँ, अब एक वर्ष हुँदैछ। यसबाट चाहिँ लाखौँ, 8 लाखभन्दा बढी घरहरू भत्केर मान्छे घरबार विहीन भए र अरबौँ र खरबौँको हाम्रो सम्पत्तिको क्षति भयो। र तर एक वर्ष भइसक्यो, अब अहिले कुनै पनि सुरसार छैन। पुनर्निर्माण र नवनिर्माणको जुन काम हुनुपर्थ्यो ती जनता अहिले पनि उही पालमा बसेका छन्। बर्खामा पनि पालले चाहिँ रुजेर भिजेर बसे, हिउँदमा उनीहरू हिउँले कठाङ्गिरेर बसे। यो चैत वैशाखको हुरीमा फेरि त हुरीले उडाएर चाहिँ नाङ्गो भएर बसे। अब फेरि बर्खा आउँदैछ, उनको त्यही हाल हुँदैछ। हिजो भूकम्प गएको बेलामा हामीले भनेका थियौँ, दुईटा उदाहरण हामीले भनेका थियौँ। एउटा जापान, इन्डोनेसिया लगायतको सकारात्मक भूकम्प पछि नवनिर्माण गरेको, पुनर्निर्माण गरेको एउटा उदाहरण छ भने अर्को हाइटी जस्तो उदाहरण छ जहाँ दसौँ वर्षसम्म मान्छे पालमा बस्नु भनेका थियौँ। हामी हाइटी पथमा जाने कि जापान र इन्डोनेसिया पथमा जाने भनेका थियौँ। अब हामी त हाइटी पथ पनि होइन, हाइटीमा त कमसेकम पालमा त मान्छे बसेका छ, हामी त पालमा पनि मान्छे बस्न सक्ने अवस्था भयो। एउटा नेपाल पथ गयो, गुज्रेको नेपाल पथमा हाम्रा चाहिँ शासकहरूले हामीले पुर्याउँदैछन्। त्यसैले यो अवस्थाको अन्त्य गरिनुपर्छ र यस्तो निर्लज्ज निकम्मा प्रकारको सरकार बसेर एउटा कथित एउटा हौवा, राष्ट्रवादको चाहिँ हौवा खडा गरेर यस्तो निकम्मापन ढाकछोप गर्ने र जनतालाई विचलित पारेर चाहिँ जिउँदै मार्ने जुन एउटा गम्भीर अक्षम्य चाहिँ गल्ती र अपराध भइरहेको छ, यसलाई तपाईँ हामी सबै मिलेर आवाज उठाउनुपर्छ र यसको समाधान गर्नुपर्छ भन्ने हामी एउटा धारणा हामी राख्छौँ। र दोस्रो कुरा, अब अहिले तराई मधेसमा 6-6 महिनासम्म, 5-6 महिनासम्म आन्दोलन भयो। मैले अहिले पनि भने संविधानमा केही कुरा त्यहाँ पुरा भएका थिएनन्। खास गरी संहिताको विषयमा, सीमाङ्कनको विषय, तराई मधेस र जनजातिहरूका जनताका चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्वका र निर्वाचन क्षेत्र निर्धारणका कुरा, महिलाहरूका आफ्नो सन्तानलाई आफूले चाहिँ निर्बाध ढङ्गले चाहिँ नागरिकता दिन पाउने कुरा र दलित र अन्य किसान मजदुरका कुरा जो त्यहाँ अपूर्ण थिए त्यसलाई पुरा गर्नुपर्छ। र मेरो विचारमा अर्को एउटा थप कुरा जुन बहसबाट छुटेको छ त्यो भनेको के हो भने नेपाल जस्तो देशमा जुन अहिलेको शासन प्रणाली अपनाइएको छ त्यो शासन प्रणाली स्थिरता दिँदैन। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली त्यो पनि यो संविधानमा अपुरो रहन गएको छ। त्यसले यी विषयलाई लिएर, संविधानका यी अपूर्णतालाई लिएर जनताले जुन आन्दोलन गरेका थिए त्यो आन्दोलनको आवश्यकता अहिले पनि छ। तराई मधेसको आन्दोलन अहिले त्यहाँ रोकिएको छ। त्यो खास गरी नेतृत्वको चाहिँ एउटा निकम्मापनको कारणले गर्दा र यहाँका चाहिँ पहाडी शासकहरूको एउटा दम्भपूर्ण र दमनकारी गतिविधिले गर्दा ती माग पुरा हुन सकेनन्। तर जनताका माग जो जायज छन् भने ती मागलाई पुरा नगरिकन सुखै हुँदैन। जनताको चाहिँ जो चाहना हुन्छ त्यो विभिन्न ढङ्गले त्यो अगाडि आउँछ। त्यसले तराई मधेसमा र हाम्रा जनजाति बाहुल्य क्षेत्रहरूमा फेरि नयाँ ढङ्गले अर्को एउटा आन्दोलन उठ्ने स्थिति बन्दैछ। त्यसले त्योभन्दा पहिले नयाँ शक्ति एउटा स्पष्ट धारणा के हो भने अब कुनै एउटा जाति र क्षेत्र विशेष केन्द्रित आन्दोलन गरेर पुग्दै अब मधेसमा मात्रै आन्दोलन गरेर मधेसमा नाकाबन्दी गरेर पहाडका जनतालाई समेत दुःख दिएर मधेसप्रति सहानुभूति आउँदैन, त्यहाँ उल्टै हाम्रो छिमेकीले खेल्ने र फेरि हाम्रा शासकहरूलाई अर्को बहाना दिने मात्रै काम हुन्छ। त्यसैले जनजाति साथीहरूले पनि उहाँले आफ्नो क्षेत्रमा आफै सङ्घर्ष गरेर मात्रै पुग्दैन, महिला र दलितहरूले पनि एक्लै एक्लैसँग सङ्घर्ष गरेर हुँदैन। त्यसैले नयाँ शक्ति अवधारणा के हो भने हामीले एउटा क्षेत्रीय जातीय आन्दोलन, एउटा राष्ट्रिय आन्दोलन सिर्जना गरौँ। मधेसी थारू, आदिवासी जनजाति र खस आर्य यी तीनवटै क्लस्टर मिलेर महिला, दलित, मुस्लिम लगायतको साथमा हामीले एउटा यस्तो राष्ट्रिय अभियान सिर्जना गरौँ जसले संविधानका यी अपूर्णताहरूलाई पूर्णता दिएर यो चाहिँ हाम्रा माग सम्बोधन गर्नेछ। यो विषयमा पनि हामीले तपाईँहरूसँग आह्वान गर्न चाहन्छौँ। त्यसैको निम्ति हामीले चाहिँ विशेष केही कार्यक्रमहरू हामीले अगाडि ल्याएका छौँ जो तपाईँले देखिसक्नुभयो। र तेस्रो कुरा भनेको सहरवासी जनता, गाउँका जनता त यसै दुःख पाएर बसेको छ, त्यहाँ वस्तुको आपूर्ति नभए पनि महँगी भए पनि यही न किन आफ्नो दुःख जिलो गरेर खोले खाएर एक पेट चाहिँ बसिरहेको छ। जुम्ला र हुम्लाका जनता त्यहाँ बिचरा कहिल्यै सुख पनि पाएका छैनन् र दुःख भएर पनि तिनलाई खासै सुख र दुःखको अन्तर हुँदैन। तर सहर बजारका जनता जो चाहिँ बजारबाट किनेर खानुपर्छ, प्रत्येक वस्तु चाहिँ एउटा आफ्नो पकेटबाट, आफ्नो मासिक वेतनबाट चाहिँ उपभोग गर्नुपर्छ, ती जनतालाई यो चाहिँ कालाबजारी, महँगी र अभावले जुन ढङ्गले पिरोलेको छ र नाकाबन्दीको बहानामा पहिले त कालाबजारी मौलायो मौलायो, तर अहिले नाकाबन्दी गएको पनि त 2 वर्ष 2 महिना भइसक्यो नि। किन अहिले पनि किन पेट्रोलियम पदार्थ, ग्यास लगायतका अत्यावश्यक वस्तु अभाव अहिले पनि किन र अहिले पनि महँगी किन, कालाबजारी किन भने यो पनि यो अहिलेको सरकारको निकम्मापनको कारणले नै भइरहेको छ। त्यसैले भूकम्पको प्रश्न, तराई मधेसका जनताको प्रश्न, यो भ्रष्टाचार र कालोबजारीको प्रश्न, यी विषयलाई लिएर तपाईँ हामी सबैले फेरि एउटा संयुक्त चाहिँ आवाज उठाउन जरुरी छ। यसको निम्ति पनि म सबै दाजुभाइ दिदीबहिनीहरू साथीहरूलाई आग्रह गर्न चाहन्छु र यसैको जगमा नै हामीले एउटा नयाँ सामीप्यता निर्माण गर्नेछौँ र एउटा नयाँ वैकल्पिक शक्तिको निर्माण गर्ने दिशामा हामी जानेछौँ। र अन्त्यमा ओस्कार वाइल्ड जो प्रसिद्ध बुद्धिजीवी हुनुहुन्थ्यो, तपाईँ सबैले नाम सुन्नुभएको छ, उहाँले के भन्नुभएको थियो भने we are all in the gutter but some of us are looking at the stars. हामी सबै एउटा फोहोर नालामा उभिएका छौँ, तर कमसेकम तीमध्ये हामी केही चाहिँ माथि तारामण्डलतिर हेरिरहेका छौँ। अर्थात् हामी आशावान छौँ। हामी गटरमा उभिएर दुर्गन्धभित्र, राजनीतिक दुर्गन्धभित्र, भ्रष्टाचारको बिचमा उभिएर पनि हामीले एउटा नयाँ भविष्य देखिरहेका छौँ, नयाँ तारा देखिरहेका छौँ। हामी आशावान छौँ, त्यसले आशावान बनाउँ, हाम्रो भविष्य उज्जवल छ, वैकल्पिक शक्ति अनिवार्य छ। यही आग्रह गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद आदरणीय व्यक्तित्व डाक्टर बाबुराम भट्टराई।